नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक विषयका पाठहरू पढाएर हामीले भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलमा गएर राम्रोसँग पढ्नुहुनेछ र तपाईहरूले हामीलाई पढेर साथ र सहयोग गर्नुहुनेछ। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो युट्युबमा जानुहोस् अनि सर्च गर्नुहोस्, नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस्। त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका विषयहरू अथवा तपाईँले अहिले के के पढिरहनु भएको छ ती विषयहरू मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर गर्नुहुनेछ र त्यसको साथसाथै सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू र आफ्ना प्रियजन, आफ्ना साथीभाइहरूलाई हाम्रो च्यानलमा गएर पढ्ने सुझाव दिनुहोला है। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, के छ तपाईहरूलाई, कस्तो छ ल भन्नुहोस्? सबैजना ठिक हुनुहुन्छ होला है। अनि मैले दिएका गृह कार्यहरू तपाईहरूले गर्नुभएको छ कि छैन भन्नुहोस् त। ठग्नु हुँदैन है, गर्नुभएको छ भने गरेको छु भन्नुहोस्, गरेको छैन भने सर मैले गरेको छैन भन्नुहोला है। ल धेरैजना भाइबहिनीहरूले गरेको छु भन्नुभयो, धेरै खुसी लाग्यो। गर्नुहोस् है, हामीले दिएको गृह कार्यहरू तपाईँले गर्नुपर्नेछ, गर्नुहोला। तपाईहरूले पनि पढ्न सजिलो होस्, तपाईहरूले पनि के कति सिक्नुभएको छ भनेर हामीले गृह कार्य दिएको है त। ल भाइबहिनीहरू, आज हामी के पढ्छौँ यहाँ हेर्नुहोस् त, माथि मैले लेखेर रङ लगाएको छु, हेर्नुहोस् त के लेखेको रहेछ। हो, कक्षा 3 मा रहेको, तपाईहरू अहिले कक्षा 3 मा हुनुहुन्छ, कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्दैछौँ है त। के पढ्दैछौँ रे? हाम्रो सेरोफेरो। ल ठिक छ। त्यसै गरी यो हाम्रो सेरोफेरो भन्ने पाठमा रहेको हाम्रो वातावरण भन्ने एउटा एकाइ थियो। त्यो एकाइको हामीले दुईवटा पाठहरू पढिसकेका छौँ, तपाईहरूलाई पनि थाहा छ होला है त, भिडियो पनि हेर्नुभएको होला र बुझ्नु पनि भएको छ होला है त। यो हाम्रो वातावरण भन्ने एकाइको आज हामी के पढ्छौँ भन्नुहोस् त। हो, हाम्रो वातावरण भन्ने एकाइको हामीले पाठ 3 पढ्छौँ है। हेर्नुहोस्, मैले यहाँ रङ पनि लगाइदिइसकेँ। पाठ 3 पढ्छौँ र यो पाठ 3 मा के छ ल एकचोटि पढेर सुनाउनुहोस् मलाई। हो, वस्तुका गुणहरू भनेको छ यहाँ, वस्तुका गुणहरू भनेर लेखेको रहेछ है त। अब हामीले बुझ्नु पर्यो, हामीले देखेका पनि छौँ यो वस्तुहरू के के हुन्, कस्ता कस्ता हुन्छन् हैन, तपाईहरूले देख्नु भएको छ। जस्तै तपाईले पानी पिउनु भएको छ कि नै भन्नुहोस् त? पिउनु भएको छैन कि पिउनु भएको छ? पक्कै पनि पिउनु भएको छ। त्यस्तै दही दुधहरू देख्नु भएको छ होला, खानु पनि भएको छ होला। त्यस्तै हावा भन्नुहुन्छ हैन, त्यो हावालाई तपाईले देख्नुहुन्छ त? देख्नु हुँदैन। हो, यो के हुन् त? वस्तुका गुणहरू हुन्। कुनै हावाहरूलाई हामीले देख्दैनौँ हैन, तर महसुस गर्छौँ। त्यस्तै पानी कस्तो हुन्छ, जुन भाँडोमा राख्यो त्यस्तै बन्छ हैन त। हो, त्यो के हो? गुण हो। तरल भन्ने एउटा गुण रहेछ, त्यस्तै एउटा ठोस भन्ने हुन्छ। तपाईँले ढुङ्गाहरू देख्नुभएको होला, इँटाहरू देख्नुभएको छ, आफ्नो किताबहरू देख्नुभएको छ, तिनीहरूलाई के भन्छौँ? ठोस वस्तु भन्छौँ है त। हामीले के के पढ्यौँ? वस्तुका गुणहरू भनेर तरल, ग्यास भन्छ है त, हावालाई ग्यास भन्छ, ग्यास र ठोस भनेर हामीले तीनवटा गुणहरू थाहा पायौँ। के के थाहा पायौँ ल भन्नुहोस् त? हो, ठोस वस्तु, तरल वस्तु र ग्यास वस्तु। ल यसरी हामीले अब पाठ सुरु गरिसकेका छौँ। अब हामी अगाडि बढौँ है, थोरै पढ्छौँ धेरै कुराहरू सिक्छौँ है त। ल ध्यान दिएर सुन्नुहोला, मैले लेखाएका कुराहरू पनि लेख्नुहोला है। ल पढ्नुहोस् त, यहाँनिर के लेखेको रहेछ कलर लगाएको ठाउँमा। हो, यहाँ लेखेको रहेछ हेरौँ र छलफल गरौँ भनेको छ, हेरौँ छलफल गरौँ भनेको छ। ल अब हेरौँ है।
ल यो पहिलो चित्रमा हेर्नुहोस् त, मैले एरो लगाइदिएँ। यो चित्रमा के देख्नुभएको छ? ओहो, यो त बादल लागेको छ हैन, पानी परिरहेको छ भनेर तपाईले देख्नुभयो। के देख्नुभयो? बादल लागेको रहेछ, पानी परिरहेको छ भनेर तपाईले देख्नुभयो है त। यस्तो तपाईले देख्नु पनि भएको छ होला, आकाशमा पानी पर्दाखेरि तपाईले देखिरहनुहुन्छ। यो नौलो कुरा हैन, नयाँ कुरा हैन, हामीले देखेकै कुरा हामीले यहाँ पढ्नेछौँ है त। ल त्यस्तै यो अर्कोमा हेर्नुहोस् त, के गरिरहेको छ यहाँ? हो, किल्टीमा पानी तताइरहेको छ। हो, किल्टीमा पानी तताइरहेको छ। अनि त्यो पानी तताउँदाखेरि पानी तातिसकेपछि के देख्नुहुन्छ? त्यो किल्टीको मुखबाट धुवाँ धुवाँ जस्तो हैन बाफहरू उडिरहेको देख्नुहुन्छ कि नै भन्नुहोस् त? धुवाँ धुवाँ जस्तो के उडिरहेको उडिरहेको देख्नुहुन्छ होला। हो, त्यसलाई हामीले बाफ भन्छौँ। त्यो भनेको ग्यास हो है। तपाईले देख्नुभएको छ। यदि तपाईले राम्रोसँग ध्यान दिएर केयर गर्नुभएको छैन भने आजदेखि तपाईले घर गएर के गर्नु होला? पानी तताउनु होला। र पानी तताउँदाखेरि के हुन्छ? बाफ बनेर उडेर त्यो पानी सकिन्छ है त। ल यति चाहिँ गर्नुपर्ने हुन्छ तपाईले, रमाइलो हुन्छ। त्यस्तै यो चित्रमा के देख्नुभएको छ ल भन्नुहोस्? यो चित्रमा पहाडहरू छ, पानीहरू छ, जङ्गलहरू छ। हेर्नुहोस् त, यो पानी भन्ने यहाँ पानी भनेर छ। यो पानी के हो त? एउटा वस्तुको गुण हो। के हो? गुण हो, तरल गुण हो है त। वस्तुको गुणहरू हुन्छ तीनवटा, हामीले पढिसक्यौँ, ग्यास हैन, त्यस्तै ठोस र त्यस्तै तरल भनेर है त। यही कुराहरू यहाँ तल सोधिएको छ। अब हामीहरूले पक्कै पनि बुझिसक्यौँ हामीले के कुरा गर्दैछौँ भन्ने कुराहरू, हामीले वस्तुका गुणहरू भन्ने कुराहरू बुझ्न आज यो पाठमा प्रयास गर्दैछौँ है। ल अब अगाडि जाउँ। यहाँ तपाईँलाई के सोधेको रहेछ हेर्नुहोस् त, के लेखेको छ भाइ बहिनीहरू यहाँ? ल पढ्न सबैजनाले। यहाँ लेखिएको रहेछ प्रश्नहरू भनेर लेखेको छ। के लेखेको छ? हो, प्रश्नहरू दिएको रहेछ। यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ अ नम्बरमा। तपाईँलाई थाहा छ, यी सबै प्रश्नको उत्तर तपाईँले दिन सक्नुहुन्छ है। सोचेर विचार गरेर दिनुहोला। आकाशमा कालो बादल मडारिएपछि के हुन्छ होला भनेको छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ। तपाईँले आकाशमा धेरै कालो बादल देख्नुभयो भने के हुन्छ? पानी पर्छ होला भन्नुहुन्छ नि। हो, यसको उत्तर पनि पानी पर्छ भनेर लेख्नु पर्यो है त। अब तपाईँले लेख्नु पर्यो आकाशमा, यसरी लेख्नुपर्छ, आकाशमा कालो बादल मडारिएपछि पानी पर्छ भनेर लेख्नु पर्यो है। हेर्नुहोस् कति सजिलो छ, तपाईँले बुझेकै कुरा हामीले यहाँ पढिरहेका छौँ। आकाशमा कालो बादल मडारिएपछि पानी पर्छ, यो त हामीलाई थाहा छ। कि बादल नलाइकन पानी परेको देख्नुभएको छ? कहिले कसो देख्नुभयो होला हैन। घाम पानी स्यालको बिहे पनि भन्नुहुन्छ तपाईँहरूले। ल अब हामी अर्को प्रश्नमा जाउँ। आ नम्बरमा पानी परेका बेलामा खोला किन ठुलो हुन्छ भनेको छ। ल भन्नुहोस् त, पानी परेपछि किन खोला ठुलो हुन्छ? भल आयो भन्नुहुन्छ नि, बाढी आयो भन्नुहुन्छ, किन? किन भन्नुहोस् त? हो, खोलामा त्यसको वरिपरिबाट के हुन्छ? पानी जम्मा भएर सबै खोलामा मिसिन्छ हैन, अनि ठुलो हुन्छ भनेर लेख्नु पर्यो है। अब यसलाई यसरी लेखौँ, पानी परेका बेलामा छेउछाउबाट, केबाट? खोलाको छेउछाउबाट है त, छेउछाउबाट पानी खोलामा मिसिन्छ लेख्नुहोस्। के लेख्नु पर्यो? पानी परेका बेलामा छेउछाउबाट पानी खोलामा मिसिन्छ, त्यसैले ठुलो हुन्छ भनेर तपाईले उत्तर लेख्नुपर्छ है। कसरी? पानी परेका बेलामा छेउछाउबाट पानी खोलामा मिसिन्छ है त, यताउतिबाट पानीहरू खोलामा मिसिन्छ। जस्तै तपाईको घर अगाडि ढल बग्ने नालाहरू होला, त्यो नालाहरूबाट पनि कहाँ जान्छ पानी भन्नुहोस् त? खोलामा जान्छ। अनि जता कतैबाट खोलामा पानी जम्मा भयो भने के हुन्छ? त्यसै पानीको बहाव धेरै हुन्छ, ठुलो हुन्छ खोला भनेर लेख्नु पर्यो है। त्यसै गरी यी नम्बरमा छ, पढ्नुहोस्, सबैजनाले पढेर सुनाउनुहोस् त। यी नम्बरको प्रश्न के रहेछ? हो, किल्तीबाट निस्केको बाफ केबाट बनेको हो भन्छ भनेर यहाँ तपाईँलाई सोधेको छ। केबाट बनेको हो त? पानीबाट बनेको हो। अब त्यही लेख्ने। यहाँ मैले पानी लेखेँ, अब तपाईँले उत्तर लेख्नु पर्यो। कसरी लेख्ने ल भन्नुहोस्। हो, किल्तीबाट निस्केको बाफ पानीबाट बनेको छ भनेर लेख्नु पर्यो। यो के भनेको के हो? पानी हो है त। केबाट निक्लिन्छ बाफ भन्नुहोस् त? पानीबाट निस्किन्छ, त्यही भएर पानी लेख्नु पर्यो है। लेख्नु होला। यहाँ मैले लेखिदिएको छु, सार्ने है त, बुझेर मात्र सार्ने। बुझ्नु भएको छैन भने प्रश्न सोध्ने, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर फोन गर्नुपर्छ है। तपाईँहरूलाई फोन नम्बर पनि थाहा छ, यदि थाहा छैन भने म यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर्ने अथवा म्यासेज गरेर भन्नु पर्यो, सर मैले यो पाठको, यो विषयको, यो पाठको यो कुरा जानेन भनेर सोध्नु होला, हामी तपाईँलाई उत्तर दिनेछौँ। ल यी नम्बरमा भन्नुहोस् त, जमिनभित्रको माटो किन चिसो हुन्छ भनेको छ। किन चिसो हुन्छ होला ल भन्नुहोस्। किन चिसो हुन्छ ल भन्नुहोस् त। तपाईँले देख्नुभएको छ होला, तपाईँलाई थाहा छ यसको उत्तर, तपाईँले आफ्नो वरिपरि देख्नुभएको छ होला। जस्तै जमिनको माथि पानी छ भने के हुन्छ? घाम लाग्छ। घामले त्यो जमिनलाई के गर्छ भन्नुहोस् त? तताउँछ होइन? तताएपछि के हुन्छ त? बाफ बनेर पानीहरू सबै सुक्छ है त। त्यस्तै जमिनभित्रको माटो किन चिसो हुन्छ त? किनभने जमिनभित्र घाम त जान सक्दैन होइन? अथवा तपाईँले के लेख्नु पर्यो, जमिनको माटोमा पानीहरू मिसिन्छ, बस्छ होइन? पानीहरू मिसिएर बसिरहेको हुन्छ अथवा त्यहाँ घामको प्रकाश पुग्न सक्दैन, त्यसैले चिसो हुन्छ भनेर लेख्नु पर्यो है। ल अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ, जमिनभित्रको माटो अथवा माटोमा पानी धेरै हुन्छ। हेर्नुहोस्, पानी धेरै हुन्छ, त्यसैले के हुन्छ त? चिसो हुन्छ लेख्नु पर्यो है। तपाईँहरूले आफ्नो गाउँघरतिर देख्नुभएको होला, जमिन तलबाट होइन इनारहरू खनेर चापाकलहरूबाट के गर्छ, पानीहरू निकालिएको हुन्छ है त। किन? किनभने जमिनको भित्र के हुन्छ? पानी हुन्छ, जमिन मुनि पानी हुन्छ, धेरै पानी हुन्छ, त्यसैले के हुन्छ त? जमिनभित्रको माटो के हुन्छ? चिसो हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। यहाँ मैले लेखिदिएको छु, तपाईँले लेख्नु पर्यो, जमिनभित्रको माटोमा पानी धेरै हुन्छ त्यसैले चिसो हुन्छ भनेर लेख्ने। त्यसै गरी उ नम्बर भनेर यहाँ दिएको छ। ल अब यसको उत्तर पनि हामीले दिन सक्नुपर्छ है त। ल यहाँ के सोधेको छ त? भिजेको लुगा घाममा सुकाउँदा पानी कहाँ जान्छ होला भनेको छ। तपाईँले के गर्नुहुन्छ? कपडाहरू धोएर घाममा सुकाउनुहुन्छ होला होइन त भाइ बहिनीहरू? तपाईँहरूले त कपडा धुनुहुन्न, तपाईँको मम्मीहरूले है त। के गर्नुहुन्छ? तपाईँको मम्मीहरूले कपडा धुनुहुन्छ, त्यहाँ त पानी हुन्छ, पानीमा तपाईँले धुनुहुन्छ अनि त्यसलाई लगेर सुकाउनुहुन्छ। त्यो सुकाउँदाखेरि त्यहाँ भएको पानी कहाँ जान्छ होला भनेर सोधेको छ। कहाँ जान्छ भन्नुहोस् त? कहाँ जान्छ भन्नुहोस् त? बाफ बनेर उड्छ लेख्नु पर्यो है त। ल लेख्नुहोस् तपाईँले, भिजेको लेख्नुहोस् सबैले, लुगा घाममा सुकाउँदा बाफ बनेर उड्छ लेख्नु पर्यो है त। उड्छ, हेर्नुहोस् मैले यहाँ लेखेँ, त्यो पानी कहाँ जाने रहेछ? बाफ बनेर उड्ने रहेछ भनेर हामीले अगाडि पनि माथि किल्टीको कुरा गरेका थियौँ है त। किल्तीबाट निस्केको बाफ केबाट बनेको हो त? पानीबाट। र हामीलाई के पनि थाहा भयो, पानीबाट बाफ बन्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै हामीले धोएको कपडा अथवा भिजेको कपडा घाममा लगेर सुकायौँ भने के हुन्छ? घामले त्यो पानीलाई के गराउँछ? बाफमा परिणत गर्छ। अनि त्यो के हुन्छ? बाफ बनेर माथि वायुमण्डलतिर जान्छ है।
आकाशतिर उठ्छ भनेको है त। वायुमण्डल भनेको अहिले तपाईले त्यति बुझ्नुहोस्। र यसरी हामीले के गर्यौँ त, यो पाठ 3 मा रहेको पहिलो पान्ना पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाउँ है त। ल, यो पान्नामा के लेखेको रहेछ भाइ बहिनीहरू, पढेर सुनाउनुहोस् त। यहाँ तपाईलाई सोधेको रहेछ पढौँ र बुझौँ भनेको छ। अब हामी सबैजनाले पढौँ अनि बुझौँ है त। ल हेर्नुहोस्, यहाँ छ हावा एक ठाउँबाट अर्को ठाउँमा बहन्छ। हेर्नुहोस्, तपाईलाई पनि थाहा छ हावा कहाँ हुन्छ, चारैतिर हुन्छ। कहिले एउटा दिशाबाट लागिरहेको थाहा पाउनुहुन्छ, तपाईले महसुस गर्नुहुन्छ हैन। एक ठाउँबाट अर्को ठाउँतिर के हुने रहेछ, बग्ने रहेछ, बहन्छ भनेको छ है। त्यस्तै हावा चलेका बेला रुखका पातहरू पनि हल्लिन्छन्। हो, तपाईहरूले कसरी थाहा पाउनुहुन्छ हावा चलेको छ भनेर? रुखको पातहरू हेरेर थाहा पाउनुहुन्छ होला हैन। ओहो, रुखको पातहरू त हल्लिरहेको छन्, हावा चलेको रहेछ भनेर तपाईहरूले थाहा पाउनुहुन्छ। र अर्को कुरा के थाहा पाउनुभयो, हावा एक ठाउँदेखि अर्को ठाउँतिर बग्ने रहेछ, बहन्छ है त। त्यस्तै हावा के हो, ग्यास हो। हेर्नुहोस्, हावा कस्तो पदार्थ रहेछ, ग्यास पदार्थ रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसलाई लेखिहाल्नुहोस्, तपाईँले आफ्नो कपीमा सार्नुहोस् है, सार्नु पर्ने हुन्छ, सार्नु होला। के रहेछ, हावा एक ठाउँदेखि अर्को ठाउँमा जाने रहेछ हैन। त्यो हावालाई हामीले के भन्छौँ, ग्यास भन्ने रहेछौँ। त्यस्तै तपाईँहरूले हावा भएको ठाउँ देख्नुभएको छ, कहाँ कहाँ ग्यासहरू हुन्छ ल भन्नुहोस् त। हो, एउटा कहाँ, एउटा वायुमण्डलमा भयो। अर्को फुटबल भर्दाखेरि के भर्नुहुन्छ, हावा भर्नुहुन्छ नि, पम्प हान्दै हावा भर्नुहुन्छ। त्यस्तै साइकलको ट्युब होला, तपाईँसँग साइकल होला, साइकलको हावा छैन भनेर के गर्नुहुन्छ, गएर हावा भर्नुहुन्छ हैन। त्यस्तै मोटरसाइकलको ट्युबहरूमा हुन्छ। त्यस्तै अरू केमा हुन्छ ल भन्नुहोस् त, गाडीहरूको पाङ्ग्राहरूमा हुन्छ है त। यस्ता कुराहरू हामीले लेख्नुपर्छ है। र तपाईँहरूले पनि के गर्नुहुन्छ, एउटा प्लास्टिक लिनुहुन्छ होला, अनि प्लास्टिकमा हावा भर्नुहुन्छ होला, फु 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 गरेर हैन। त्यो पनि के हो त, हामीले हावा भरेको। ग्यासलाई हामीले देख्दैनौँ है त, आँखाले राम्रोसँग देख्न सकिँदैन, तपाईँहरूको आँखाले देख्दैन, हाम्रो पनि आँखाले देख्दैन है, ग्यासलाई हामीले देख्न सक्दैनौँ। त्यस्तै बलुन पनि भर्नुभएको छ होला, बेलुन भन्नुहुन्छ तपाईँले हैन, फुकेर के गर्नुहुन्छ, उडाउनुहुन्छ होला। हो, त्यो के हो त, हामीले हावा भरेका हौँ, जसलाई हामीले के भन्छौँ, ग्यास भन्छौँ है। ल, त्यस्तै यहाँ लेखेको छ अर्कोमा, पानी के गर्छ, पानी अग्लोबाट होचोतिर बग्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ होला, कहिले तपाईँले देख्नुभएको छ पानी तलतिरबाट माथितिर उकालोतिर बगिरहेको देख्नुभएको छ त? पक्कै पनि देख्नुभएको छैन होला। त्यसैले धाराबाट पानी झर्छ। हेर्नुहोस्, सधैँ पानी कतातिर जाने रहेछ, तलतिर, ओह्रालोतिर, होचोतिर बग्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यस्तै पानी, दुध, तेल जस्ता वस्तुहरू तरल पदार्थ हुन्। हेर्नुहोस्, तरल पदार्थ भनेको के हो त, जसको केही आकार हुँदैन है त। के आकार नभएको वस्तुहरूलाई हामीले के भन्छौँ, तरल पदार्थ भन्छौँ। म यहाँ लेखिदिन्छु, तपाईँहरूले सार्नुहोस् है त। आकार नभएको वस्तुलाई हामीले के भन्छौँ रे, तरल भन्छौँ, तरल पदार्थ भन्छौँ। तपाईँलाई परीक्षामा सोध्न सक्छ, यो बाबु नानीहरू यो तरल पदार्थ भनेको के हो भनेर सोध्न सक्छ, तपाईँ लेख्नु पर्यो। आकार नभएको वस्तुलाई तरल पदार्थ भनिन्छ अथवा भन्छौँ। जस्तै पानी, दुध, तेल भनेर तपाईँले उदाहरणहरू दिनुपर्ने हुन्छ। त्यस्तै अरू भन्नुहोस् त, अरू कता कता हुन्छ, जुसहरू तपाईँले खानुहुन्छ नि, जुस, रियल, फ्रुटी भन्नुहुन्छ होला, त्यो पनि के हुन् त, तरल पदार्थहरू हुन्, तरल वस्तुहरू हुन्, उनीहरूको केही पनि आकार हुँदैन। सर हामीले गिलासमा पानी राख्दाखेरि त गिलासको आकार बन्छ भन्नु होला, हो, त्यो बन्छ है त। कुनै पनि हामीले त्यो तरल पदार्थहरूलाई आकार दिनको लागि के गर्नुपर्छ त, अरूको भाँडा, अरू भिन्न भाँडाहरू हामीले प्रयोग गर्नुपर्छ है त। उसको केही पनि आकार हुँदैन। जस्तै तपाईसँग एक बाल्टी पानी छ, त्यतिखेर के भयो, बाल्टीको आकारमा हुन्छ।
त्यही बाल्टीबाट तपाईले जगमा लगेर राख्नुभयो भने पानी के हुन्छ? जगको आकार हुन्छ। त्यस्तै गिलासमा राख्नुभयो भने गिलासको आकारमा बस्छ। त्यस्तै कचौरामा राख्नुभयो भने कचौराको आकारमा बस्छ है त। यी कुराहरू हामीले बुझ्नुपर्छ। पानी, दुध, तेलहरूको के हुने रहेछ? जुसहरूको आफ्नो आकारहरू हुने रहेन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै यहाँ लेखेको छ, ल पढ्नुहोस् के लेखेको रहेछ। ढुङ्गा के? ढुङ्गा, किताब र भकुन्डो ठोस वस्तु हुन्। यिनीहरूको आकार हुन्छ। हेर्नुहोस्, यदि कुनै पनि वस्तुको है त, तपाईले वरिपरि देख्नुभएको होला, यही ढुङ्गा, इँटा, काठहरू मात्र नदेखेर अरू धेरै देख्नुभएको छ। जस्तै अरू के भन्नुहोस् त, काँटीहरू भयो, सिसाहरू भयो हैन, डस्टर देख्नुभएको छ, आफ्नो घरमा भएको कुर्सीहरू देख्नुभएको छ, उनीहरूको आकार छ नि त। आकार भएका वस्तुहरूलाई हामीले के भन्ने रहेछौँ? ठोस वस्तु भन्ने रहेछौँ। त्यस्तै यहाँ तल लेखेको छ, तरल र ग्यास वस्तुहरूको आकार हुँदैन। हेर्नुहोस्, हामी भर्खर माथि पढेकौँ, तरल र ग्यासको के हुँदैन त? आकार हुँदैन। दुध, पानी, तेल जस्ता वस्तुहरूलाई के भन्छ? जुन भाँडामा राख्यो त्यस्तै आकार बन्छ भनेर यहाँ लेखेको रहेछ। मैले भर्खरै भनेको है त। के भनेको? यहाँ दुध, पानी, तेल हैन, जुसहरूलाई हामीले जुन जुन जस्तो वस्तु छ हैन, जस्तो भाँडामा राख्यो त्यस्तै आकार बन्ने रहेछ भन्ने कुराहरू हामीले भर्खरै पढिसकेका छौँ है त। र यसरी हामीले के बुझ्यौँ त भाइ बहिनीहरू? के बुझ्यौँ? वस्तुका तीनवटा के हुने रहेछन् भन्नुहोस् त? गुणहरू हुने रहेछन्। जस्तै के एउटा हावा, हावालाई ग्यास भन्छौँ, त्यस्तै तरल हैन, र त्यस्तै के ठोस हुने रहेछ भनेर थाहा पायौँ। र ठोसको के हुने रहेछ? आफ्नै आकार हुने रहेछ भने तरल र ग्यासको आफ्नो आकार हुने रहेन रहेछ। तिनीहरूलाई हामीले जहाँ जहाँ राख्छौँ, जस्तो जस्तो वस्तुहरूमा राख्छौँ, त्यस्तै वस्तुहरूको अथवा भाँडाहरूको आकार दिने रहेछ भन्ने कुरा बुझिसकेका छौँ है। ल अब हामी अगाडि बढौँ। यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको छ। के सोधेको छ ल भन्नुहोस् त, पढ्नुहोस् सबैजनाले। हो, यहाँ सोधेको रहेछ, सही वा गलत छुट्याई चिन्ह लगाउनुहोस् भनेको छ। सही या गलत, यहाँ तल लेखेका वाक्यहरू सही छन् कि छैनन्, अथवा सही छ भने सहीमा टिक लगाउने, ठिक चिन्ह लगाउने, त्यस्तै गलत छ भने गलतमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। तपाईले बुझिसक्नुभयो। ल मैले तपाईलाई प्रश्न गरेँ अ नम्बरमा। ल, ठोस वस्तुहरू आकार हुन्छ। तपाईहरूले भर्खरै पढ्नुभयो, ठोस वस्तुहरूको आकार हुन्छ, जस्तै इँटाको भयो हैन, ढुङ्गाको हुन्छ, काँटीको हुन्छ, सिसाको हुन्छ, घरको हुन्छ हैन, बल्बको हुन्छ, त्यस्तै कुर्सीको हुन्छ। तपाईको मोबाइलको पनि त आकार छ नि हैन। षट्मुखा भन्ने आकार तपाईले सुन्नुभएको होला, आयतकार षट्मुखा भन्छ है त यस्तो आकारहरूलाई। त्यस्तै किताबहरूको पनि छ। ठोस वस्तुहरूको आकार हुन्छ, यो हामीलाई थाहा छ, यो सही कुरा हो। त्यसैले मैले यहाँ सहीमा ठिक चिन्ह लगाएँ, तपाईहरूले पनि लगाउनुहोस् है। त्यस्तै आ नम्बरमा छ, पानी तताउँदा बाफ बन्छ। हो, यो पनि सही कुरा हो, हामीले घरमा देखेका पनि छौँ होला है त। किल्टीमा पानी तताउनु भएको पनि छ होला। तातो पानी खाँदाखेरि के हुन्छ? पानी धेरै तात्यो भने बाफ जस्तो माथि माथि बगिरहन्छ है त। त्यसलाई हामीले के भन्छौँ? बाफ भन्छौँ। र हामीलाई के पनि थाहा छ त? पानीलाई ततायो भने बाफ हुन्छ भन्ने कुरा थाहा छ। त्यस्तै यहाँ यी नम्बरमा तपाईँलाई सोधेको छ, पानीको आकार हुन्छ भनेको छ। पानीको आकार हुन्छ त भाइ बहिनीहरू? पानी त एउटा तरल पदार्थ हो, तरल पदार्थको आकार हुन्छ त? हुँदैन। त्यही भएर यो गलत हो, गलतमा ठिक चिन्ह लगायौँ। त्यस्तै यी नम्बरमा छ, हावालाई देख्न सकिन्छ भनेको छ। तपाईहरूले हावालाई देख्नु भएको छ भने कस्तो रङको हुन्छ भनेर मलाई भन्नुहोस् है। यदि तपाईहरूले देख्नु भएको छ भने। हामीले हावालाई देख्न सक्दैनौँ। यो के हो यहाँ देखेको? यो यी नम्बरको हावालाई देख्न सकिन्छ भन्ने एउटा गलत वाक्य हो, गलतमा ठिक चिन्ह लगाउनुहोस्। त्यस्तै पानी चिस्याउँदा बरफ बन्छ। पानीलाई धेरै चिसो बनायो भने के हुन्छ ल भन्नुहोस् त? बरफ बन्छ है त। यो कुरा हामीले थाहा पाउनुपर्छ। हामीले हिउँ पर्यो भन्छौँ होला, त्यो किन हिउँ परेको हो त? त्यहाँ धेरै चिसो हुन्छ, चिसो भएपछि के हुन्छ? हिउँ पर्छ। त्यस्तै तपाईहरूको घरमा फ्रिज होला, फ्रिजमा धेरै लामो समयसम्म पानीलाई चिसाइराख्नु भयो भने के हुन्छ?
सो 15 नम्बर अहिले तपाईँले
बरफ बन्छ है त। यो के हो? यो सही वाक्य हो, त्यही भएर सहीमा ठिक चिन्ह लगाउनुहोस्।
हाम्रो यहाँ कुकुर
त्यसै गरी अर्को छ उ नम्बर भनेर। ल उ नम्बरको प्रश्न पढ्नुहोस्, के लेखेको छ? मैनबत्ती बाल्दा पग्लिन्छ। तपाईहरुलाई थाहा छ होला, मैनबत्ती बाल्दाखेरि के हुन्छ? पग्लिन्छ नि। हो, यो पनि एउटा सही वाक्य हो। हेर्नुहोस्, दुईवटा मात्र गलत वाक्य रहेछन्। के के भन्नुहोस् त, के के गलत रहेछ ल भन्नुहोस्।
हावा हामी डाइरेक्ट
हो, पानीको आकार हुन्छ र हावालाई देख्न सकिन्छ भन्ने वाक्यहरू गलत रहेछ। अरू सबै वाक्यहरू ठिक छ, सही छ र यी कुराहरू हामीले बुझिसकेका छौँ है त। ल यहाँसम्म बुझ्नुभएको छ होला। अब हामी अगाडि बढौँ है। ल मैले एक गियर बढाएँ, हेर्नुहोस्, तपाईँहरूले पनि बढाउनुहोस्। हो, यहाँ तपाईँलाई सोधेको छ, के सोधेको छ? ठोस, तरल र ग्यास छुट्याई तालिकामा लेख्नुहोस् भनेको छ। के भनेको छ? ठोस, तरल र ग्यासलाई छुट्याएर तालिकामा लेख्नुहोस् भनेको छ। अब लेखौँ। पेन्सिल, पेन्सिलको आकार हुन्छ कि नै? हुन्छ, त्यही भएर केमा लेख्नु पर्यो? ठोसमा लेख्नु पर्यो। ल लेख्नुहोस् सबैजनाले।
यसलाई हामी के भन्छौँ? यसलाई बालक भन्छौँ। सो यहाँ हाम्रो शब्द छ
त्यस्तै तेल, तेलको आकार हुन्छ, तेल के हो?
यहाँ शब्द छ पर्यावरण भनेर।
तरल पदार्थ हो है।
के
तेललाई हामीले तरल पदार्थको तालिकामा लेखौँ। त्यस्तै टायर लेखेको छ।
हाम्रो वरपर
टायरको के हुन्छ भन्नुहोस् त? आफ्नो आकार हुन्छ है,
एक प्रकारले भन्दाखेरि पर्यावरण भनेको हाम्रो के हो?
गोलो गोलो देख्नुहुन्छ होला नि, ए त गोलो गोलो हुने रहेछ भन्नुहुन्छ। त्यस्तै पानी, पानी पनि के हो? एउटा
पर्यावरण। सो यो पर्यावरण
तरल पदार्थ हो। त्यस्तै दुध पनि तरल पदार्थ हो। त्यस्तै बरफ, अब भन्नु पर्यो सर बरफको के हुन्छ भन्नु होला। बरफ कुन पदार्थ हो भाइ बहिनीहरू भन्नुहोस् त?
ग्यास अनेक के
हो, बरफ भनेको एउटा ठोस पदार्थ हो है त। तपाईँले बरफ खानुभएको छ,
यसको अरू लक्षण भएन।
त्यो बरफ किन्दाखेरि के हुन्छ? ठोस पदार्थ हुन्छ। पछि पछि बिस्तारै बिस्तारै त्यो के हुन्छ त? पग्लिन्छ है त। बरफ भन्दाखेरि ठोस भयो है।
तपाईँको सुरुमा
त्यस्तै पानीहरू,
आफ्नो बलिने
बाफ, जस्तै जुसहरू भन्नु होला, तिनीहरू के हुन् त?
भनेको
तरल पदार्थ हो। त्यस्तै जुस के हो?
यस्तै
तरल पदार्थ हो, लेख्नुहोस्।
के हुन्छ त अर्को
त्यस्तै असिना, असिना पनि एउटा के हो?
जाली रहेछ
ठोस भयो। तपाईँले देख्नुभएको होला नि, माथिबाट असिना पानी झर्छ ट्वाक्क ट्वाक्क लाएर, तिनीहरू के हुन् त?
भन्दाखेरि
ठोस हुन्। ठोस हुन्छ, तल एकछिनपछि तिनीहरू तातिएर के हुन्छ त? तरलमा बन्छ। त्यस्तै धुवाँ के हो त?
जाली हो।
एउटा
हामीले तयार लगाइसकेका छौँ। त्यसलाई हाम्रो जाली भनेको
ग्यास पदार्थ हो। तपाईँले आगो बालेको धुवाँहरू देख्नुभएको छ होला, तिनीहरू ग्यास हुन् है। त्यस्तै बाफ पनि के हो? ग्यास हो।
प्रश्न नम्बर 6 मा छ, प्रत्यक्ष विपरीतार्थक शब्द ड्यास होइन भनेको छ।
त्यसै गरी आइसक्रिम भनेको छ। आइसक्रिम के हो त?
के होइन त? होइन।
तरल हुन्छ त्यो।
प्रत्यक्षको विपरीतार्थी शब्द के होइन त्यो हामीले विपरीतार्थक भनेको अथवा विपरीतार्थी भनेको के?
त्यस्तै बादल के हो?
उल्टो शब्द हैन।
ग्यास हो है त।
अब हेर्नुहोस्, प्रत्यक्ष अगाडि
त्यस्तै नेल कटर भनेको के हो? नङ काट्ने के हो भन्नुहोस् त? ठोस हो। त्यसको के हुन्छ?
हैन। त्यसो भए यसको विपरीतार्थी शब्द के होइन हामी हेर्नुपर्छ।
आकार हुन्छ। त्यस्तै ढुङ्गाको पनि एउटा आकार हुन्छ है त।
प्रत्यक्ष भनेको अगाडि,
र यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू,
हैन। त्यही भएर यो
यहाँ दिएका शब्दहरूलाई, यहाँ दिएका कुराहरूलाई हामीले के गर्यौँ त?
होइन।
ठोस, तरल र ग्यासमा छुट्याइसकेका छौँ।
त्यस्तै शब्द
यहाँ हेर्नुहोस्, मैले लेखेको छु पेन्सिल, टायर, बरफ, असिना, नेल कटर, ढुङ्गा, तेल, पानी, दुध, जुस, आइसक्रिम, धुवाँ, बाफ, बादल भनेर यसरी छुट्याएका छौँ। तपाईँहरूले पनि आफै बुझेर छुट्याउन सक्नुहुनेछ र मैले यहाँ छुट्याइदिइसकेको छु, तपाईँहरूले म सँगसँगै बुझेर सार्नुभएको होला। त्यस्तै यहाँ तपाईँलाई अर्को प्रश्न सोधेको छ, के भनेको छ? ठोस, तरल र ग्यास पदार्थका तीन तीनवटा गुणहरू लेख्नुहोस् भनेको छ। के भनेको छ? ठोस, तरल र ग्यास पदार्थका तीन तीनवटा गुणहरू लेख्ने रे। हामीले के लेख्नु पर्यो त? गुणहरू लेख्नु पर्यो। हामीले वस्तुका गुणहरू के के हुन्? ठोस, तरल र ग्यास भनेर थाहा पायौँ। त्यस्तै अब हामीले के गर्नु पर्यो त? यो ठोस, तरल र ग्यासको पनि के गर्नु पर्यो? गुणहरू लेख्नु पर्यो। ल अब हामीले लेख्नुपर्छ है। ल अब सुरु गरौँ। ठोस पदार्थ भनेको के हो? आकार हुने, यसको आफ्नै आकार हुन्छ।
त्यस्तै तरलको आकार हुँदैन।
अब हेर्नु, सम्मुख भनेको के रहेछ? अगाडि रहेछ भनेको प्रत्यक्ष रहेछ, होइन? भनेपछि प्रत्यक्ष
त्यस्तै ग्यास पदार्थको पनि आकार हुँदैन।
के होइन? सम्मुख होइन। यो चाहिँ पर्यायवाची शब्द हो।
र हामीलाई के थाहा छ ल भन्नुहोस् त अर्को कुरा, यो तरल पदार्थ के हुन्छ?
के हो? सम्मुख के हुन्छ त?
अग्लोबाट तल, माथिबाट तलतिर बग्छ, त्यही लेख्नु पर्यो।
आकाश सामुन्ने नभएको, होइन, अप्रत्यक्ष पनि भन्न सकिन्छ, है,
माथिबाट तल बग्छ।
छुपेको भनौँ न, लुकेको, गुप्त, है।
त्यस्तै ग्यास के हुन्छ? एक ठाउँदेखि अर्को ठाउँमा बहन्छ अथवा बहन्छ भनेर लेख्न सक्नुहुन्छ।
यसले गर्दा चाहिँ हाम्रो त्यसलाई हाम्रो
त्यस्तै ठोस के हुन्छ भन्नुहोस् त? केही पनि गर्दैन, स्थिर हुन्छ।
सम्मुख चाहिँ के हो? प्रत्यक्ष शब्द होइन।
स्थिर भनेको के? हलचल नगर्ने है।
त्यस्तै
यसको आकार त हुन्छ तर एकै ठाउँमा अडिरहेको छ है त। जस्तै त्यो ढुङ्गा हिँडेको तपाईँले देख्नुभएको छ?
के थियो
देख्नुभएको छैन। मानौँ तपाईँले इँटालाई लगेर घरको खाटको मुनि तल राखिदिनु भयो, त्यो राखिदिएपछि त्यो हिँड्छ त?
छ? शशी भनेको चाहिँ हाम्रो
हिँड्दैन। त्यस्तो नहिँड्ने, हिँडडुल नगर्नेलाई हामीले के भन्छौँ? स्थिर भन्छौँ है।
त्यसलाई हामी शशी पनि भन्छौँ।
त्यस्तै ठोस पदार्थ अर्को भन्नुहोस् के हुन्छ? त्यस्तै तपाईँले आफ्नो घरमा रहेको ढुङ्गा इँटाहरूलाई के गर्न सक्नुहुन्छ? टुक्राउन सक्नुहुन्छ हैन, फोर्न सक्नुहुन्छ नि घनले हानेर, ड्याममा हानेर है त, टुक्र्याउन सकिने भन्छ है त, टुक्र्याउन सकिने।
तिर के भन्छौँ नि हामी, हो यो तिरको चाहिँ त्यो मिनिङ हो।
त्यस्तै पानीलाई टुक्राउन सक्नुहुन्छ त?
त्यस्तै दीर्घतिर छ।
सक्नु हुँदैन,
अब दीर्घतिर भनेको चाहिँ के हो भन्दाखेरि बरालको बाणलाई हामी तिर भन्छौँ।
टुक्र्याउन नसकिने।
अब जसले मानव रानी
यिनीहरू लेख्नुहोस् है त, लेखेर पढ्नुपर्छ।
पढ
त्यस्तै ग्यासलाई पनि हामीले टुक्र्याउन सक्दैनौँ।
हो, यो तिर भनेको के हो? बाण। अब यसलाई हामी काँड पनि भन्छौँ। त्यस्तै यो तिरको अर्को नि अर्थ
हेर्नुहोस्, यसरी तपाईँले के गर्नु पर्यो? लेख्नु पर्यो है त।
किनारा
हामीले के के लेख्यौँ? ठोस पदार्थका गुणहरू के रहेछन्? आफ्नो आकार हुने रहेछ, त्यस्तै स्थिर हुने रहेछ, यताउता नहिँड्ने होइन, जहाँ राख्यो त्यहीँको त्यहीँ बस्ने रहेछ।
भनौँ।
त्यस्तै यसलाई हामीले फुटाउन सक्ने रहेछौँ, टुक्र्याउन सक्ने रहेछौँ।
अब हेर्नुहोस्, यहाँ दुई लाइन ह्रस्वतिरको अर्थ
त्यस्तै तरल पदार्थको आकारहरू हुँदैन, आफ्नो आकार हुँदैन, तर कुनै भाँडामा वस्तुमा राख्यो भने यसले आकार दिन्छ भन्ने कुरा थाहा छ तरल र ग्यास पदार्थले है त, यसको पनि हुँदैन।
भयो भने दीर्घतिरको दुई शब्द
त्यस्तै तरल पदार्थ के सधैँ माथिबाट तल बग्छ।
प्रश्न नम्बर 3 मा छ।
त्यस्तै ग्यास पदार्थ के हुन्छ त?
प्रश्न नम्बर 3 मा के भनेको छ?
एक ठाउँदेखि अर्को ठाउँमा बहन्छ, बग्छ, हावा बग्छ भन्नुभयो नि, हावा लाग्यो भन्नुहुन्छ होला, त्यसलाई बहन्छ भन्छ।
एउटा वाक्य बनाउनु छ र त्यसमा
त्यस्तै पानीलाई र ग्यासलाई हामीले टुक्र्याउन सक्दैनौँ है त, यिनीहरूलाई हामीले टुक्र्याउन सक्दैनौँ।
क्लियर। अब यहाँ हेर्नुहोस्, पहिलो
यसरी हामीले के गर्यौँ त? ठोस, तरल र ग्यासको तीन तीनवटा गुणहरू लेखेका छौँ।
भनेको छ। अब यो हात
यी गुणहरूलाई तपाईँले लेख्नुहोस् अनि राम्रोसँग मजासँग पढ्नुहोस् है।
एउटा टुक्का है,
ल, यति चाहिँ तपाईँहरूले गर्नुहुन्छ, मलाई थाहा छ।
खान लाउन गाह्रो भएको
ल, हामी अगाडि बढ्यौँ है त भाइ बहिनीहरू। यहाँ तपाईँलाई सोधेको रहेछ अर्को प्रश्नमा,
वाक्य। यसको भन्ने हो भने
चित्रमा दिइए जस्तै झुन्ड्याउन मिल्ने खालका सजावटका सामग्रीहरू तयार पार्नुहोस् भनेको छ।
धौलो कार्य
हामीले अगाडि पनि पढिसकेका छौँ। के पढेका छौँ त? कागजका टुक्राहरूलाई हैन, प्लास्टिकहरूलाई काटेर के गराउने, मालाहरू गराएर आफ्नो कक्षा कोठामा झुन्डाउनुहोस् भनेर मैले तपाईँलाई पहिला भनेको थिएँ है त, अगाडिको पाठहरूमा भनेको थिएँ।
हातमुख जोड्न उद्देश्य
त्यस्तै यहाँ पनि फेरि के गर्ने भनेको छ?
त्यस्तै अर्को यहाँ क्यारे भनेको, क्यारे भन्ने शब्दको हेर्नुहोस् अर्थ।
डोरी, पराल, प्लास्टिक, कागज, धागोलाई हामीले प्रयोग गरेर के गर्नु पर्यो त?
क्यारे विवाद भनेको कस्तो
सजावटका सामग्रीहरू तयार पार्नु पर्यो भनेको छ। यो तपाईँहरूले गर्नुपर्छ। विभिन्न रङ भएका पेपरहरू काट्नु होला, प्लास्टिकहरू काट्नु होला हैन। अनि त्यसलाई जसरी तपाईँले तिहारमा माला उन्नुहुन्छ नि आफ्नो दाइ बहिनीहरूलाई लगाउनको लागि, घाँटीमा माला लगाउनको लागि, त्यस्तै गरी डोरीले बनाउने हैन।
क्यारे भनेको के हो यहाँ?
डोरीले के गर्ने? सिलाउने। अनि तिनीहरूलाई के गर्नु पर्यो त? आफ्नो कक्षा कोठामा लगेर झुन्ड्याउनु पर्यो है, विभिन्न कलरहरूको, रङहरूको। ल, यहाँ तपाईँलाई देखाएको पनि छ, यस्तै तपाईँहरूले गराउनु पर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ, गर्नुहोला है।
मात्र विद्यालय जीवन
त्यसै गरी भाइ बहिनीहरू, यहाँ तपाईँलाई अर्को प्रश्न सोधेको छ, पानीलाई बोतल, कचौरा र थालमा राखेर हेर्नुहोस्, पानीको आकार कस्तो बन्यो छलफल गर्नुहोस् भनेको छ।
रहेछ।
अब तपाईँले के गर्नु पर्यो?
यो हाम्रो प्रश्न नम्बर 3 पनि
तपाईँले पानी ल्याउनु पर्यो, एक जग हैन पानी ल्याएर आउने, टक्क लाएर 1.5 लिटर जत्रो है त। अनि तपाईँले के के अरू के के ल्याउनु पर्यो त? तपाईँसँग बोतल हुनु पर्यो, कचौरा हुनु पर्यो, बटुको के कचौरा भनेको बटुको, त्यस्तै अर्को थाल पनि हुनु पर्यो।
के हो, कुन चाहिँ हामीलाई यहाँ सुरुमा दिएको
के के? बोतल, कचौरा र थाल हुनु पर्यो।
है,
अनि तपाईँले के गर्नु पर्यो त? एकचोटि बोतलमा हाल्नु पर्यो पानी। त्यो पानी कस्तो आकारको देखिन्छ? बोतल आकारको बन्छ हैन। त्यस्तै फेरि हामीले त्यसलाई बटुको अथवा कचौरामा हाल्यौँ भने के हुन्छ? कचौराको आकार बन्छ। त्यस्तै गरी थालमा राख्यौँ भने के हुन्छ? थालको आकार बन्छ है त। यही कुराहरू तपाईँहरूले के गर्नु पर्यो त? आफ्नो घरमा गर्नु पर्यो। के कस्तो हुने रहेछ भनेर हेर्नको लागि है गर्नुपर्ने हुन्छ, गर्नुहोला है त। र यसरी हामीले यो पाठ 3 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी के गर्छौँ त? यहाँ तपाईँलाई यो एकाइको हाम्रो वातावरण भन्ने एकाइमा हामीले 3वटा पाठ पढिसकेका छौँ र ती 3वटा पाठहरूको यहाँ के छ? प्रश्नहरू दिएको छ। यी प्रश्नहरू म तपाईँलाई सिकाउँछु, म मुखले भनिदिन्छु। तपाईँले अगाडिको 3वटा पाठहरू पढिसक्नु भएको छ। अब तपाईँहरूले उत्तर दिनुपर्नेछ। यहाँ लेखेको छ मैले कति सिकेँ भनेको छ। अब तपाईँहरूले के कति सिक्नुभयो त? यो हाम्रो वातावरण भन्ने एकाइ पढ्नुभयो हैन। अब यो हाम्रो वातावरण भन्ने एकाइ पढेर तपाईँले के कति सिक्नुभएछ भनेर यहाँ तपाईँलाई प्रश्नहरू सोधिएको छ। यी प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल यहाँ क नम्बरमा भनेको छ, हेर्नुहोस् त। वरपरका वस्तुहरू अवलोकन गरी कुन कुन ठोस, तरल र ग्यास हुन् सूची बनाउनुहोस् भनेको छ। अब बनाऊ। तपाईँले आफ्नो वरपर देख्नुभएको छ, के के देख्नुभएको छ? ढुङ्गा, ढुङ्गा के हो? ठोस हो, लेख्नुहोस्। त्यस्तै अरू के के देख्नुभएको छ? लेख्नु पर्यो है त।
कसैको पेट हरूको आधारमा हामीले जुन बढाइ चढाइ अथवा बढी
सबैजनाले लेख्नुहोस्। काँटी लेखेँ, इँटा लेखेँ, ढुङ्गा भयो, त्यस्तै रुख पनि भयो हैन।
छ
त्यस्तै अर्को घर लेखेँ। ल यिनीहरू के हुन् त?
है,
ठोस वस्तुहरू। ठोस वस्तुहरू तपाईँले धेरै देख्न सक्नुहुन्छ है त। त्यस्तै तरल वस्तुहरू के के देख्नुभएको छ? पानी देख्नुभएको छ होला।
बयान होइन।
त्यस्तै अरू जुस देख्नुभएको छ।
कुन चाहिँ बनाउनु पर्ने छ।
त्यस्तै अरू के देख्नुभएको छ ल भन्नुहोस्?
यो चाहिँ हाम्रो स स स मोटो स, पेट चिरेको स र पातलो स
तेल देख्नुभएको छ। त्यस्तै अरू भन्नुहोस्, पानी, जुस, तेल भयो। अरू के देख्नुभएको छ त्यस्तो तरल वस्तुहरू?
भन्नु
ल भन्नुहोस् त,
दुईटै मोटो सको हुँदाखेरि सुरुको पातलो छ, दोस्रो मोटो छ।
के के देख्नुभएको छ ल भाइ बहिनीहरू भन्नुहोस्।
सुरुको
त्यस्तै रगत देख्नुभएको होला
मोटो स, दोस्रो पातलो स।
है त। अब यहाँ तपाईँले अर्को भर्नु होला, के के देख्नुभएको छ भर्नु होला। त्यस्तै ग्यास वस्तुहरू, एउटा हावा भयो,
अन्तिमको स जुन पातलो छ भने दन्त्य स पनि चाहिँ हाम्रो यो उत्तर छ प्रसङ्ग।
त्यस्तै धुवाँ भयो, त्यस्तै अर्को बाफ देख्नुभएको छ।
क को अ को पनि
त्यस्तै अर्को के बेलुन, बेलुनभित्र पनि के हुन्छ? ग्यास हुन्छ है त, हावा भरिएको हुन्छ, बेलुन लेख्न सक्नुहुन्छ।
पञ्चक, पञ्चक भनेको चाहिँ
त्यसै गरी अरू टायरमा देख्न सक्नुहुन्छ, टायर भनेर लेख्न सक्नुहुन्छ है त।
सक्नु होला।
टायरमा यो टायर त लेखेँ, यो टायर त के हो? एउटा ठोस वस्तु हो, टायरभित्र हावा भरिन्छ नि त। यसरी तपाईँले बुझेर लेख्नु पर्यो है त।
हाम्रो
र यसरी हामीले गरिसकेका छौँ, सजिलो छ, भर्खरै पढेको कुरा हो। हामीले माथि पनि के गरेका छौँ त भन्नुहोस् त?
पञ्जक, पञ्चक
लेखिसकेका छौँ। यहाँ माथि हेर्नुहोस्, यहाँनिर
अनि
यो टायरलाई तपाईँले के गर्न सक्नुहुन्छ? ठोस, टायर ठोस पनि हुन्छ र तपाईँले यो ग्यासमा पनि लेख्न सक्नुहुन्छ है त।
के त भन्दाखेरि हाम्रो जुनमा चाहिँ यहाँ सुरु पमा सिलिमुन्टु छ अनि दोस्रो चाहिँ यहाँ आदि य।
ल लेख्नु होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ है त। ल ख नम्बरमा गयौँ हामी। यो ख नम्बरको प्रश्नले तपाईँलाई के सोधेको छ ल भन्नुहोस्।
यो सही।
तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ तपाईँलाई उत्तरहरू लेख्नुपर्ने रहेछ, प्रश्नहरू सोधेको छ।
त्यसो भए हामी
त्यस्तै अ नम्बरमा सोधेको छ, तपाईँको घर वरपर रहेका कुनै दुई प्राकृतिक सम्पदाको नाम लेख्नुहोस् भनेको छ। अब तपाईँको गाउँघरको वरपर के के देख्नुहुन्छ? पहाड देख्नुहुन्छ होला अथवा जङ्गल देख्नुहुन्छ होला, जङ्गल लेख्नु पर्यो। त्यस्तै नदी होला अथवा खोला होला, खोला लेख्नुभयो। त्यस्तै झरनाहरू होला हैन, तालहरू होला, विभिन्न प्राकृतिक सम्पदाहरू छन् है त, सम्पत्तिहरू छन्, त्यही लेख्नु पर्यो है। त्यस्तै आ नम्बरमा छ, हाम्रो वरपरको हावा दूषित हुने कुनै दुई कारण लेख्नुहोस् भनेको छ। किन हावा दूषित हुन्छ ल भन्नुहोस् त?
यो चाहिँ
कल कारखानाले गर्दाखेरि।
यो सम्म भनेको के हो भन्दाखेरि यहाँ नामयोगीको रूपमा प्रयोग भइरहेको कुनै
कल कारखानाबाट के हुन्छ? कालो धुवाँ माथि जान्छ हैन, हावामा जान्छ, अनि के हुन्छ? हावाहरू दूषित हुन्छन्। त्यस्तै पुरानो गाडीहरू हुन्छ हैन, त्यस्तै फोहोर जलाउँदा तपाईँहरूले प्लास्टिकहरू जलाउनुहुन्छ होला।
होइन। यो उ चाहिँ यहाँ दीर्घ उ हुनुपर्ने।
हामीले यस्ता कामहरू गर्नु हुँदैन है त। कल कारखानाहरूबाट धेरै मात्रामा धुवाँहरू निक्लिन थाल्यो भने के गर्नु पर्यो भाइ बहिनीहरू? कल कारखानाहरू बन्द गर्नु पर्यो। त्यस्तै पुरानो पुरानो गाडीहरूबाट निक्लिएको धुवाँले पनि के गर्छ? फोहोर बनाउँछ।
त्यस्तै बाटोहरू हुन्छ, पिच बाटो गरेको हुँदैन हैन, काले पत्रे गरेको हुन्न, कालो पत्रे भन्छ। कालो पत्रे नगर्दाखेरि के हुन्छ, त्यो बाटाहरूबाट धुवाँ उडिरहेको हुन्छ हैन माटोको, हो त्यसले गर्दा के हुन्छ, हावा प्रदूषित हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ, अगाडि पढिसकेको। मात्र दुईवटा लेख्नुहोस् भनेको छ, दुईवटा लेखिसकेका छौँ। त्यस्तै यी नम्बरमा छ, तपाईँले पुनः प्रयोग गरेका कुनै दुई वस्तुको नाम लेख्नुहोस् भनेको छ। एउटा बोतल पुनः प्रयोग गर्न सक्नुहुन्छ,
एउटा वाक्य हुन्छ।
बोतल हैन।
अब हामी अर्को प्रश्नमा
मानौँ तपाईँले कतै जाँदाखेरि मिनरल वाटरको बोतल किन्नुभयो, अब त्यो बोतल फाल्न पनि सक्नुहुन्छ तपाईँहरूले हैन, जथाभावी फाल्नुहुन्छ होला कतिपयले, कतिपयले घरमा लिएर पानी खानको लागि प्रयोग गर्नुहुन्छ।
रेखाङ्कित पद शब्दहरूलाई छुट्याउनु।
त्यस्तै प्लास्टिक भयो,
भाषाप्रति जति बढी मोह हुन्छ त्यति नै हामीलाई भाषामा लेख्ने
हेर्नुहोस् प्लास्टिकलाई पनि हामीले के गर्न सक्छौँ, घर लिएर चकटीहरू गराउनको लागि हैन, त्यस्तै सामानहरू राख्नको लागि प्रयोग गर्न सक्छौँ है त।
एउटा प्रश्न अन्डरलाइन गरिएको छ, आफ्नो
यही कुराहरू हामीले लेख्नु पर्यो। त्यस्तै यी नम्बरमा सोधेको छ तपाईँलाई, तपाईँले विद्यालय वरपर फोहोर देख्नुभयो भने के गर्नुहुन्छ, कुनै दुई कार्यहरू लेख्नुहोस्।
हामी पदवर्ग
मानौ तपाईँले आफ्नो वरिपरि आफ्नो गाउँठाउँमा फोहोरहरू देख्नुभयो भने के गर्नुहुन्छ ल भन्नुहोस् त?
जुन अन्डरलाइन गरिएको पद छ यो कुन पद हो?
फोहोरलाई डस्टबिनमा फाल्नुहुन्छ होला,
सर्वनामको हुन्छ कि विशेषणको हुन्छ कि क्रियाविशेषण हुन्छ कि निपात, संयोजक, विस्मयादिबोधक, के हो पत्ता लगाउनु पर्नेछ।
लेख्नु पर्यो, डस्टबिन भन्छ, डस्टबिनमा फाल्छु भनेर लेख्नु पर्यो।
सबैभन्दा सुरुमा
अरू के गर्नुहुन्छ ल भन्नुहोस् त?
आफ्नो भन्ने यहाँ शब्द दिएको छ।
गाउँलेलाई सम्झाउनु पर्यो, ए यसरी फोहोरहरू फाल्नु हुँदैन भनेर सम्झाउनु पर्यो है त,
नो भनेको चाहिँ के हो भन्दाखेरि आफू प्लस नो आफ्नो, हैन, यसरी यो शब्द बनिएको छ। यदि कुनै पनि शब्दमा नो
सम्झाउन पर्यो भनेर लेख्नुहोस् है।
रो र आदि जोडिएको छ भने त्यस्ता खालको
मैले यहाँ लेखिदिएको छु, तपाईँहरूको काम बुझ्दै सार्ने मात्र हो है त, सजिलो छ। तपाईँहरूको वरपर तपाईँले फोहोर देख्नुभयो भने के गर्नुहुन्छ, त्यही प्रश्न त सोधेको, तपाईँले के के गर्न सक्नुहुन्छ?
भेद
कतिपयले बढार्नुहुन्छ होला, सफा गर्नुहुन्छ, कतिपयले त्यो फोहोरलाई उठाएर डस्टबिनमा राख्नुहुन्छ होला हैन, कतिपयले के गर्नुहुन्छ, यस्तो फोहोरहरू गर्नु हुँदैन है भनेर सम्झाउनुहुन्छ होला हैन।
ओकाली शब्दहरूसँग जोडिएका छन् शब्दहरू।
हो, यिनीहरू हामीले लेख्नु पर्यो है त, हामीले बुझेका कुराहरू लेख्नु पर्यो।
ल
त्यसै गरी उ नम्बरमा छ,
अर्को
वरपरको वातावरण दूषित हुनाले लाग्न सक्ने कुनै दुई रोगहरू भनेको छ। अब एउटा झाडा पखाला लाग्न सक्छ,
यो प्रति भन्ने जुन शब्द छ यो भाषासँग यहाँ के भएको छ, जोडिएर आएको छ।
त्यस्तै रुगाखोकी लाग्न सक्छ
कुनै नाम अथवा सर्वनामसँग जोडिएर आउँदैछ भने के भन्छौँ, नामयोगी भन्छौँ।
हैन,
त्यही भएर
त्यस्तै अरू के के लाग्न सक्छ, डेङ्गुहरू लाग्न सक्छ, मच्छरहरू फैलिएर हैन दूषित हुन्छ, मलेरियाहरू जस्ता रोगहरू लाग्न सक्छ। हो, त्यस्तै लुतोहरू भन्ने हुन्छ है त, फोहोर भएपछि त्यस्ता त्यस्ता रुखहरू लाग्छ। यी कुरा पनि हामीले अगाडिको पाठहरूमा पढिसकेका छौँ।
भन्दाखेरि मोह
हेर्नुहोस् है, सम्झिनुहोस्, सम्झेर उत्तर लेख्नुहोला। मैले यहाँ लेखाएको मात्र लेख्नुपर्ने हुँदैन, तपाईँले जान्नुभएको छ भने अरू उत्तर पनि लेख्न सक्नुहुन्छ है।
नाम हो।
र यसरी हामीले यो ख नम्बरको सकिसकेका छौँ। अब हामी ग नम्बरमा जाउँ। ल हेर्नुहोस्,
यस्तो भाववाचक
यहाँ ग नम्बरमा तपाईँलाई प्रश्न सोधेको छ, ए भर्खरै पाठ 3 को खाली ठाउँमा भर्नुहोस् भनेको छ। अब हामीले लेख्नु पर्यो।
हुन जन्मिँदैन।
आकार हुने वस्तुलाई के भन्छ? ठोस भन्छ। मैले ठोसमा
त्यस्तै यहाँ अर्को
ठिक चिन्ह लगाएँ, तपाईँले खाली ठाउँमा ठोस लेख्नु पर्यो है त। त्यस्तै पानी तताउँदा डटडट बन्छ, पानी तताएपछि के हुन्छ? बाफ बन्छ, लेख्नु पर्यो।
निपात भन्छौँ। नै भन्ने शब्द तर यो नै भन्ने
त्यस्तै पानी दुध डटडट, पानी दुध तेलहरू के हुन् त? तरल पदार्थ हुन्, हामीलाई थाहा छ, भर्खरै माथि पढेको लेखेको पनि हो।
आफ्नो भाषाप्रति जति
त्यस्तै फलाम र डटडट पानीमा डुब्ने वस्तु हुन्। फलाम र कुन? ढुङ्गा।
त्यति नै हामीलाई
फलाम र ढुङ्गा के हुन्छ? पानीमा डुब्छन् है त। ठोस वस्तुहरू पानीमा डुब्छ।
वाक्यलाई के गर्ने, टुक्रो बनाएर अलिकति
त्यस्तै मैनबत्ती तताउँदा डटडट अवस्थामा परिवर्तन हुन्छ भनेको छ।
यो हाम्रो के हो,
मैनबत्ती तताएपछि के हुन्छ?
वाक्यमा त हुँदैन, तर वाक्य रसीको
तरलमा हुन्छ नि त, तरलमा हुन्छ। तात्दाखेरि के हुन्छ? तरल जस्तो हुन्छ, बग्छ नि त्यो, माथिबाट तलतिर बगेको तपाईँले देख्नुभएको छ होला, हो तरल भन्छ है त। मैनबत्ती तताउँदा तरल अवस्थामा परिवर्तन हुन्छ र फेरि केही समयपछि के हुन्छ? फेरि ठोस बन्छ है त। तताउँदाखेरि तरल हुन्छ, तताउन छोड्यौँ भने के हुन्छ? ठोस हुन्छ भनेर हामीले बुझ्नु पर्यो है।
त्यही भएर
त्यसै गरी उ नम्बरमा छ, असिना पग्लिएर डटडट बन्छ। के हुन्छ असिना? असिना त के हो? ठोस वस्तु हो एउटा हैन।
हुन्छ भनेको के हो,
र यदि त्यो असिना पग्लियो भने, असिना तपाईँलाई थाहा छ होला, पानी पर्दाखेरि यत्रो सेतो सेतो हैन गुच्छा जत्रो खस्छ नि माथिबाट आकाशबाट ट्याङट्याङ टुणुङ गर्दै हैन। अनि असिना पर्यो असिना पर्यो भन्नुहुन्छ। अनि त्यो असिनालाई गएर के गर्नुहुन्छ, हातमा ल्याउनुहुन्छ होला हैन। हाम्रो हातमा भएको तातोले त्यो के हुन्छ, असिना पग्लिन्छ। असिना पग्लिएर के हुन्छ त ल भन्नुहोस् त? हो, पानी बन्छ। पानी भनेर मैले ठिक चिन्ह लगाएँ। तपाईँले के गर्नु पर्यो, यहाँको खाली ठाउँमा ट्याक्क ल्याएर लेखेर भर्ने काम तपाईँको है। ल यो गर्नु होला है त। मैले यहाँ सबै सिकाएको छु, तपाईँले के गर्ने, बास खाली ठाउँमा ल्याएर लेख्ने मात्र काम हो है त,
जलाका उपसर्ग लगाई एक एकवटा शब्द बनाउनु।
गर्नु होला। त्यसै गरी हामी अर्कोमा छौँ, घ नम्बरको प्रश्नमा पुगिसक्यौँ भाइ बहिनीहरू।
उपसर्ग दिएको छ भन्ने, जस्तै हामीलाई प्रत्यय दिएको छ,
घ नम्बरमा के भनेछ, प्रत्येकका दुई दुईवटा गुणहरू लेख्नुहोस् भनेको छ। के के?
एउटा उपसर्ग
प्रत्येक वस्तु, यहाँ दिएका वस्तुहरूको दुई दुईवटा गुणहरू लेख्ने। काठको टुक्रा के हो? ठोस पदार्थ हो हैन। यो कस्तो हुन्छ? आकार हुन्छ
यस्तो एकाइ हो, भनेपछि इकाइ हो जुन चाहिँ कुनै पनि
हैन। त्यस्तै यसलाई हामीले टुक्र्याउन सक्छौँ।
अथवा भनौँ कुनै पनि आधार शब्द अथवा मूल शब्दको अगाडि लाग्छ र त्यसले एउटा नयाँ शब्द बनाउँछ।
हेर्नुहोस् के गर्न सक्नुहुन्छ, काठको टुक्रालाई गएर हँसियाले काटेपछि के हुन्छ, दुई फ्याक हुन्छ हैन। त्यस्तै धेरै फ्याकहरू गराउन सक्नुहुन्छ, चिर्न सक्नुहुन्छ है त। त्यही भएर टुक्र्याउन सक्छौँ। त्यस्तै तेल भनेको के आकार हुँदैन
है। ल अब हेरौँ, परा भन्ने हाम्रो यहाँ एउटा शब्द छ,
हैन। अनि तेल के हुन्छ, माथिबाट तल बग्छ लेख्नु पर्यो।
पराजय।
माथिबाट कहाँ बग्छ? तल बग्छ।
अथवा मूल शब्द छ, यो मूल शब्दमा परा भन्ने उपसर्ग लागेर
त्यस्तै हावा भनेको के हो? हावाको पनि के हुन्छ, आकार हुँदैन,
अब यहाँ जय शब्द छ, त्यसको अर्थ हो जित, र पराजय भन्ने जुन शब्द छ, व्युत्पन्न शब्द, त्यसको अर्थ हो यहाँ अर्थ के भयो,
फेरि हुन्छ लेख्नु होला। त्यस्तै हावा के हुन्छ, बहन्छ, एक ठाउँबाट अर्को ठाउँमा बगिरहेको हुन्छ है त।
के गर्यो
चलेको चलै गर्छ है त। तपाईँहरू जस्तै चल्छ, तपाईँहरू पनि एकछिन चुप्प लगाएर बस्न सक्नु हुँदैन, चलेको चले गर्नुहुन्छ। यही कुराहरू हामीले के लेख्यौँ त, यहाँ लेखिसकेका छौँ।
अति
ठोसको वस्तु, काठको टुक्रा भनेको ठोस वस्तु हो, तेल भनेको तरल हो, हावा भनेको के हो, ग्यास हो भन्ने कुरा हामीले थाहा पाएर त्यही ठोस, तरल र ग्यासको के गर्यौँ त भाइ बहिनीहरू, हामीले गुणहरू लेखिसकेका छौँ है त।
अब अर्कोमा
ल अब हामी अर्कोमा जाउँ।
उपसर्ग छ
यहाँ तपाईँलाई लेखेको छ कारण लेख्नुहोस् भनेको छ। अब हामीले के गर्यौँ, पढ्न त पढ्यौँ, अब हामीले के गर्नु पर्यो त, कारण लेख्नु पर्यो है त। ल अब यहाँ अ नम्बरमा सोधेको छ, दुधलाई किन तरल पदार्थ भनिन्छ भनेको छ। किन?
भन्ने जुन यहाँ
यसको केही आकार छैन, यो तलदेखि माथिसम्म, तलबाट अथवा माथिबाट तल बग्छ भनेर लेख्नु पर्यो है त।
उपसर्ग लागेर अति प्लस आचार अत्याचार,
एउटा आकार हुँदैन।
अति प्लस क्रम अतिक्रम, अति प्लस अति अत्याचार।
त्यस्तै अरू वस्तुमा राख्दा आकार दिन्छ लेख्नुहोस् है। के लेख्नु पर्यो, दुधको आकार हुँदैन,
ल अब
यसलाई अरू वस्तुमा राख्यौँ भने अरू वस्तुको आकार दिन्छ, त्यसैले यसलाई तरल पदार्थ भनिन्छ भनेर लेख्नु पर्यो है।
मूल शब्दको
त्यस्तै आ नम्बरमा छ, बादललाई किन ग्यास पदार्थ भनिन्छ भनेको छ। बादललाई किन ग्यास पदार्थ भन्छौँ त?
के
यसको आफ्नो आकार हुँदैन हैन, यो पनि एक ठाउँदेखि अर्को ठाउँमा बहन्छ, त्यसैले यसलाई ग्यास पदार्थ भनिन्छ लेख्नु पर्यो है त। के आकार हुँदैन,
गम प्लस तव्य गन्तव्य।
एक ठाउँबाट
गम भन्ने जुन आधार शब्द छ त्यसको अर्थ हुन्छ बाटो।
अर्को ठाउँ। तपाईँले आकाशमा देख्न सक्नुहुन्छ नि, बादल एक ठाउँमा लागिरहेको हुन्छ, बिस्तारै बिस्तारै हिँडिरहेको जस्तो देख्नुहुन्छ होला हैन, त्यसलाई बहने भन्छ है त। अर्को ठाउँ बहन्छ, बगिरहन्छ क्या। बग्नु भनेको के हो? पानी बग्ने भयो, बहन्छ भनेको के? हावा बहन्छ है त। यसरी हामीले लेख्नु पर्यो। के लेख्नु पर्यो? बादलको कुनै आकार हुँदैन,
अर्थ चाहिँ उस्तै उस्तै हुन्छ।
बादल एक ठाउँदेखि अर्को ठाउँमा बग्छ अथवा बहन्छ, त्यसैले यसलाई ग्यास पदार्थ भनिन्छ भनेर लेख्नु होला। र यसरी तपाईँले लेख्नुभयो भने यो एउटा प्रश्न 2 मार्क्सको आउँछ, 2 मार्क्सको आउँछ, 2 मार्क्स तपाईँले पाउन सक्नुहुनेछ।
भू
र यसरी भाइ बहिनीहरू हामी के गर्यौँ भन्नुहोस् त, यो हाम्रो वातावरण भन्ने एकाइ हामीले सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्ने बानी बसाल्नुहोस् है, नजानेको कुराहरूलाई सोध्नुहोला। र म तपाईँलाई यहाँ एउटा नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्, सबैजनाले है त। ल, 98 495 95 895 भनेर लेखेँ। कति लेखेँ? 98495 95895 भनेर यहाँ मैले लेखिसकेको छु भाइ बहिनीहरू। तपाईँहरूले के गर्नु पर्यो त, आफूले नजानेका कुराहरूलाई यो नम्बरमा फोन गरेर, हेर्नुहोस् यहाँ मैले रङ लगाइदिएँ, यो नम्बरमा फोन गरेर अथवा यो नम्बरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। कहाँ म्यासेज गर्ने? वाट्सएपमा,
उहाँलाई एकै ठाउँमा ल्याएर जोड्दाखेरि यसले कस्तो हैन, तपाईँलाई
भाइबरमा हैन, र त्यस्तै टेलिग्राममा के गर्न सक्नुहुन्छ, म्यासेज गरेर तपाईँले भन्नु पर्यो, सर मैले यो विषयको यो पाठको यो प्रश्नहरू मैले बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउँछौँ।
त्यसलाई हामी कुरा भनेको दिएको छ भने त्यसलाई
र भाइ बहिनीहरू तपाईँले आफै खोजेर पनि पढ्ने बानी बसाल्नुपर्छ। एकचोटि मात्र भिडियो हेरेर हुँदैन है त, फेरि दोहोऱ्याएर हेर्नुहोस् न, दोहोऱ्याएर हेरेपछि तपाईँले छर्लङ्ग हुनुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ है। ध्यान दिएर पढ्नुहोला, मैले दिएका कार्यहरू गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।